बालेनहरूको ग्रुपको अहिले एउटा प्लान के छ भने इन्डियन एम्बेसीमा सुन्नुहोस् कुरो, बालेन र यो जुन बरबरा फाउन्डेसन जो चलेको छ नि, यो युथ काउन्सिल के के छन् नि, यिनीहरू जुन ग्रुप छ नि, यिनीहरूको इन्डियन एम्बेसीमा, रसियन एम्बेसीमा, चाइनिज एम्बेसीमा, दुई चारवटा एम्बेसीमा बम पड्काएर यो चाहिँ दुर्गा प्रसाईले चाहिँ गराएको भनेर चाहिँ आरोप लगाउने प्लान छ। यो अहिले मैले भनिदिएको छु, यो हिजो मात्रै आएको हामीलाई सूचना हो। त्यसले गर्दाखेरि म भारतीय एम्बेसी, चाइनिज एम्बेसेडरहरू सबैलाई के भन्छु भने तपाईँहरू बेलैमा होसियार भएर यो सरकारलाई सचेत गराउनुहोस्। भोलि तपाईँहरूकोमा बम पड्क्यो केही भयो भने हामीलाई दोष नलाउनुहोस्, हामीले पहिल्यै भनिदिएको छ, हो कि होइन?
हामी शान्तिपूर्ण गर्ने हो।
हामी शान्तिपूर्ण हो, हामीसँग हात हतियार छैन त। अस्ति हामीले हात हतियार खोसेको हो, हो भन्नुहोस् त।
लुटेको छ नि त्यत्रो हतियार हेर्नु।
अनि मैले लुटेको हो त? कस्तो खालको कुरा गर्नुहुन्छ?
पर्सि आन्दोलन भयो भने त्यो परिचालन हुन सक्छ त, आउन सक्छन्, घुसपेट हुन सक्छ,
अनि हामीले लुटेको हो होइन? घुसपेट गर्छ एकछिन, घुसपेट जसले गर्छ त्यही, एकछिन, घुसपेट जसले गर्छ त्यही पर्छ। हामीले घुसपेट गरेको छैनौँ।
त्यसको जिम्मा दुर्गा प्रसाईले लिँदैन।
अनि आन्दोलन हामीले शान्तिपूर्ण गर्ने, अनि अर्को आएर गोली चलाउँछन्, जसले गोली चलाउँछ जुन अम्लामा विष लाग्छ त्यो अम्लो पो झर्छ त मेरा।
7 गते फेरि उथलपुथल हुन्छ, तपाईँले फेरि सुकुम्बासी बस्तीमा गएर पनि उचाल्नु भएछ, त्यो पनि निकै चर्चाको विषय बन्यो।
7 गते किन सुकुम्बासी मान्छे मान्छे होइन?
तपाईँले त उचाल्नु भयो, तोडफोडमा नै लाग्न आग्रह गर्नुभयो नि त दुर्गा सर।
एकछिन, सुकुम्बासी एकछिन, तपाईँलाई म एउटा कुरो भन्छु, सुकुम्बासी मान्छे मान्छे होइनन्। सुकुम्बासीलाई के भनेर आएर बोलाइँदो रहेछ थाहा छ? हतियारा बस्छन् अरे त्यहाँ, डाका बस्छन् अरे, लुटा बस्छन् अरे, ज्यानमारा बस्छन् अरे, बलात्कारी अरे सुकुम्बासी, त्यस्ता भनेर कुरा आयो। के त्यहाँ एउटा चोर बाटो छ भनेर नि त्यहाँ चोर बाटोमा सबै चोर पनि हिँड्या हुँदैन, त्यहाँ भलाद्मी हिँड्छन्। मूल बाटो छ भनेर सबैजना त्यहाँ भलाद्मी हिँड्या हुँदैन, त्यहाँ चोर पनि हिँड्छन्। हो, फता छ भने कारबाही गरौँ। एउटा कुरो कि मैले भने त बालेनजीलाई मैले भने, हिजो पनि मैले भनेको छु, सरी भाव आवेगमा भएर मैले उहाँको परिवारमाथि गएँ, त्यसमा मैले सरी भनेको छु।
त्यहाँको पीडा देख्दा
त्यहाँको पीडा देखेर मैले भाव आवेगमा बोलेको।
तपाईँले त घरै जलाउने कुरा गर्नुभयो, घरमै थुतेर श्रीमतीलाई नै थुतेर घरमा आगो लगाउन सक्नुभयो।
तपाईँले एउटा कुरो अनि यसो के होइन, त्यहाँ सोध्नु न, एउटा गरिबको घरमा आगो लाग्छ भने नि ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ढुङ्गाको जवाब ढुङ्गाले हुन्छ क्या, ईदका जवाब पत्थर से होता है भन्छ नि। किनभने ल नर्विक हस्पिटलको जग्गा तपाईँहरूलाई थाहा छ होइन, सरकारी जग्गा हो नि त, नर्विकले ओगटेर बसेको छ होइन, त्यो पहिला खाली गराउ नि त, बाल मन्दिर खाली गराऊ, ललिता निवास खाली गराऊ,
हिजो स्काउट खाली भयो
होइन खाली भयो स्काउट होइन, त्यो खाली गराएर अनि सुकुम्बासी बस्ती पनि त त्यो छानबिन गरौँ न।
छानबिन गरेर।
अनि त्यो घिनलाग्दो भयो भने त्यहाँ सुकुम्बासीहरूलाई यसो गरौँ न, ती भूमिविहीनलाई तिनाना जग्गा छुट्याइदिउँ, अनि एउटा घर सानो दुई कोठाको घर, एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपिदिउँ न। त्यो पो त आमा फोहोरी भइन् भनेर नि आमालाई भिरमुनीबाट भिरमुनी लगेर धकेल्ने होइन नि, आमालाई चट्टै ब्युटी पार्लरमा लगेर राम्री बनाएर घरमा राख्ने पो त। ए 60 लाख मान्छे सुकुम्बासी छन्, अनि के खेद्ने लखेट्ने? र बालेनजीलाई मेरो सुझाव, अब तपाईँले जति गर्नु गरिसक्नुभयो, सिंहदरबार सक्नुभयो, सर्वोच्च सक्नुभयो, देशका भौतिक संरचना सक्नुभयो, सबैले बुझिसके। त्यसले गर्दा अझै म दुईटा फिल्म देखाउँदैछु तपाईँको विषयमा, फेरि भनिवरी देखाउँछु।
होइन, बालेनले त सबै सक्नुभयो, अब दुर्गा प्रसाईं के सक्नलाई फेरि आन्दोलन गर्दैछ?
म सक्दिनँ, मैले कुन चाहिँ कहाँ लगाएको छु? मैले त मेचीको किनारमा पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजाका हातबाट त्यो पनि शान्ति खोज्दै हिँडेको मान्छे। मेरो अहिलेको आन्दोलन पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुने हो। हिजो सिडिओ साहब त्यहाँ जिल्ला प्रशासन कार्यालयमा प्रचार प्रसारको लागि तपाईँको चाहिँ नि हामीले माग्यौँ, माग्दाखेरि तपाईँहरूलाई प्रचार प्रसार गर्न नदिने भन्ने खालको कुरा आउँदाखेरि कार्यक्रमै स्थगित भन्ने आएछ। मैले अहिले पनि सिडिओ साहबलाई फोन गरेर के भने नि, तपाईँले कहाँ रोक्नुहुन्छ? नेपालभरि रोक, कुन ठाउँमा हामीले स्वीकृति माग्ने? हामी स्वीकृति माग्दैनौँ अबको आन्दोलनमा, विद्रोहले स्वीकृति माग्दैन। र उहाँलाई मैले एउटा कुरो भनिदिएको छ, 5 गते 6 गतेसम्म पर्खिनु, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउदिन्छु, पक्राइ पनि दिने आफै। किन पक्रिने पक्रिने पक्रिने, दुर्गा प्रसाद पक्रिनु पर्दैन, म आफै आउँछु पक्राउदिन्छु, आफै पक्राउदिने।
आफै पक्राउदिनुहोस्।
अहिले भन्नुहुन्छ अहिले जाने। त्यसले गर्दाखेरि बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गयो होइन, होइन।
अब 7 गतेको आन्दोलन कस्तो हुन्छ दुर्गा सर, आम नेपालीहरूलाई बताइदिनुहोस्।
अब धन्य अर्को कुरा पो भनेछु यहाँ त होइन। त्यसले गर्दाखेरि उहिलेका कुरा खुइलेर गए होइन, कोनि केमा कोनि के भयो भन्ने कुरा छ एउटा, त्यो झन्डै भनिनँ। त्यसले गर्दाखेरि अब गयो यिनीहरूका जमाना, यिनीहरूका जमाना गए। तपाईँहरू सबैजना देश बचाउन लाग्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ।
यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म चाहिँ तपाईँको छ्याप्प मान्छे अनिश्चितकाल भुइँमा बस्छन्, यसै भुइँमा बसेका हुन्।
यो व्यवस्था परिवर्तन हुनु पर्यो।
हुन्छ, सुकुम्बासी मात्रै आउने होइन नि, यहाँ काठमाडौँका चाहिँ नि ऊ पनि आउँदैछन्, कबाड व्यवसायी सङ्घ, गुठी, यो तपाईँको चाहिँ बाटामा मकै बोलेर खाने, सहकारी पीडित, लघुवित्त पीडित, तपाईँहरू सबैजना आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि सिडिओ साहबलाई म के भन्छु भने बेला बेलामा धम्क्याउनुहुन्छ क्या सिडिओ साहब। सिडिओ साहबलाई नधम्काउने, केटाकेटी कुरा नगर्नुहोस् होइन, गुच्चा खेलाउने कुरा नगर्नुहोस् सिडिओ साहब, तपाईँ आफ्नो काम गर्नुहोस्। गृहमन्त्रीज्यूलाई पनि म त्यही भन्छु। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई एउटै कुरो के भन्छु भने मङ्सिर 7 डलरे, एनजिओ, आइएनजिओ, दल, यी अपराधीहरूको पत्ता साफ हो।
अब दुर्गा प्रसाईजी अब हात हतियार बाहिर छन् होइन, यो अवस्थामा तपाईँले आन्दोलन गर्दाखेरि त्यहाँ अप्रिय घटना घट्यो भने यसको जिम्मा कसले लिन्छ?
ल, त्यो त म अहिले एउटा सूचना दिन्छु फेरि तपाईँलाई।
यसको जिम्मा कसले लिन्छ? दुर्गा प्रसाईले लिन्छ?
अहिलेदेखिको के प्लान छ भने
अब 600-700 भन्दा बढी त्यहाँ हात।